भन्न चाहन्छु। जय मसीह। आमेन, हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद पाएको होस्। र अब हामी विशेष भारमा आएका छौँ र विशेष गरिकन हामी पिता, पुत्र, पवित्र आत्मा परमप्रभु परमेश्वरलाई म ठुलो ताली साथ म स्वागत गर्न चाहन्छु। र यसै गरिकन मैले मान्नुपर्ने आदरणीय गुरुबाहरू हुनुहुन्छ अनि गुरुआमाहरू हुनुहुन्छ र सम्पूर्ण प्रिय मण्डलीमा तपाईँहरू सबैजनालाई म एक मुसमा म तपाईँहरू सबैजनालाई म ठुलो ताली साथमा स्वागत गर्न चाहन्छु। र अब हामी वचनको भारमा आएका छौँ। बहिनी एस्टर रामदाम हुनुहुन्छ, आजको वचन लिएर आउनुहुने र म उहाँलाई ठुलो ताली साथमा उहाँलाई म स्वागत गर्न चाहन्छु। र यो समय आदरणीय हाम्रो बहिनीलाई म दिँदछु र सबैजनालाई म मेरोबाट म।
जय मसीह। आदरणीय गुरुबाहरू लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा यो सुन्दर बिहानी परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। मलाई हिजो मात्रै पास्टर बुवाले मलाई भन्नुभयो अनि परमेश्वरले मलाई दिनुभएको आशिष म यहाँहरूको बिचमा बाँड्न चाहन्छु। म आज यहाँहरूको बिचमा यो बिहानी मैले पाएको आशिष बाँड्न चाहन्छु। तपाईँहरू सबैजनाले बाइबलमा हेर्न सक्नुहुनेछ। लुका 15 8देखि 10 पदसम्म यहाँनिर एउटा हराएको सिक्काको विषयमा येशू ख्रीष्टले दृष्टान्त दिनुभएको एउटा सानो उदाहरण छ। तर यो सानो उदाहरणबाट चाहिँ हामीले धेरै ठुलो शिक्षाहरू सिक्न सक्छौँ। लुका 15 8देखि 10 पदसम्म हराएको सिक्काको दृष्टान्त भनेर शीर्षकमा लेखिएको छ। म यसलाई पाठ गर्नेछु। कुन स्त्री होली जसको 10 चाँदीका सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनत साथ खोज्दिनन्? हराएको सिक्का पाएपछि तिनले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाओ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना मानिस पापीको लागि परमेश्वरका स्वर्गदूतका सामुन्ने आनन्द हुनेछ भनेर यहाँनिर लेखिएको छ। वचन पढाइमा अनि सुनाइमा परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्। पास्टर बुवाले म यो खण्डको लागि छोटो प्रार्थना गर्नेछु। महान परमेश्वर पिता, पुत्र येशू ख्रीष्टको नाउँमा तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको सुन्दर बिहानी तपाईँको प्रिय दासहरूको अगाडि आज यसरी मैले पाएको आशिष यसरी बोल्ने मौका तपाईँको दासले दिनुभएको छ। तपाईँलाई धन्यवाद। र यो अवसर तपाईँ परमेश्वरले नदिइकन कसैले पनि पाउन सक्दैन। यसकारण म तपाईँलाई नै विशेष धन्यवाद चढाउँदछु र म विशेष प्रार्थना गर्छु प्रभु, जुन खण्ड मैले यहाँ पढेको छु प्रभु, यो खण्डबाट पाउने रहस्यको कुराहरू जुन तपाईँले मलाई सिकाउनु भएको छ, जुन आशिष मैले पाएको छु र त्यो आशिष बाँड्नलाई पवित्र आत्माको शक्तिले मलाई सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। यो समय तपाईँ परमेश्वरले मलाई दिनुभएको निम्ति धन्यवाद चढाउँदै पवित्र आत्माको शक्तिमा मलाई बोल्नलाई सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना चढाउँदै अगुवाई माग्दछु येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। यहाँनिर मैले पाएको आशिष बाँड्दै गर्दाखेरि यो दुईवटा पद, तीनवटा पद पढेर मैले एउटा शीर्षक राखेको छु, सिक्का के हो र यसको महत्त्व कति छ भनेर मैले शीर्षक राखेको छु। यहाँ आदरणीय प्रभुका जनहरू, आदरणीय प्रभुका दासहरूको अगाडि मैले यो सानो वचन, थोरै वचन मैले पाएको आशिष बाँड्न पाएकोमा म धेरै खुसी छु र परमेश्वरलाई पनि म धन्यवाद दिँदछु। यहाँहरूले धेरैचोटि प्रचार गरिसक्नु भएको छ। यहाँहरूले जस्तो धेरै ठुलो प्रचारक म गर्न सक्दिनँ, तर पनि मैले पाएको आशिष म बाँड्न चाहन्छु। यसको परिचय भन्दै गर्दा चाहिँ यो सुसमाचारको पुस्तक हो र यसलाई लेख्ने चाहिँ लुका आफै हुनुहुन्छ र उहाँ डाक्टर हुनुहुन्छ र उहाँले अन्य जातिहरूको लागि ग्रिक भाषामा लेख्नु भएको यो पत्र हो, सुसमाचारको पुस्तक हो। र यसलाई मैले पढिसकेँ र यसलाई मैले सिक्का के हो र यसको महत्त्व कति छ भनेर यहाँनिर मैले सानो नोट गरेको छु। र यसलाई यो खण्डलाई हामीले यो इक्जाम्पललाई, यो दृष्टान्तलाई हेर्दै गर्दाखेरि कुन स्त्री होली जसको 10 चाँदीका सिक्का मध्ये एउटा हरायो भने त्यसले बत्ती बालेर त्यो नपाउन्जेल घर बढारिकन मेहनत साथ खोज्दिनन् र भनेर यहाँ लेखिएको छ। यो दृष्टान्तलाई हामी हेर्दै गर्दाखेरि यहुदी संस्कृतिको विषयमा हामी हेर्ने हो भने यहुदी संस्कृतिमा चाहिँ यो सिक्का चाहिँ कति महत्त्व थियो त भन्दाखेरि यहुदी संस्कृतिमा चाहिँ विवाहको लागि स्त्रीहरूले तयारी गर्नुपर्ने, आफूले कमाइबाट आफ्नो पेवाबाट विवाहको लागि तयार गरेर विवाहमा लाउनु पर्ने सिक्काहरू जम्मा गरेर है, आफूले कमाएर आफ्नो धन जम्मा गरेर विवाहको लागि सुन्दरताको लागि कमाएर बनाउनु पर्ने हामीले देखिन्छौँ। यहुदीहरूले केटीहरूले विवाहको लागि तयार भएपछि लगाउने एउटा ग्रिक भाषामा सेमिडे भनेर लेखिएको रहेछ र त्यो सेमिडे भनेको चाहिँ नेपालीमा क्राउन अथवा शिरमा सजाउने सुन्दर मुकुट भनेर पनि भन्न सकिन्छ। अनि विवाहमा लगाउनको लागि आफ्नै पेवा बनाएर तयार गर्ने 10 सिका चाँदीको एउटा क्राउन तयार गर्नुपर्ने है, जो चाहिँ विवाहमा एकदमै आवश्यकता, यहुदी संस्कृतिमा विवाहमा नलगाई नहुने एउटा आवश्यकता, आफ्नो पेवा देखाउनु पर्ने इज्जतको लागि देखिन्छ। र एउटा सिक्का हराएमा भएको 9वटा सिक्कामा एउटा लगाउन मिल्दैन, अपुरो हुन्छ भन्ने कुरालाई येशूले भन्दै हुनुहुन्छ। यहाँ 10वटा सिक्का जम्मा पारेर अनि एउटा क्राउन बनाएर, एउटा मुकुट बनाएर विवाहमा सुन्दर बन्नको लागि, एकदमै इज्जतदार बन्नको लागि लगाउनु पर्ने। तर एउटा सिक्का चाहिँ हराएको छ। यहाँनिर एउटा सिक्का हराएको छ। कहाँ हराएको छ त भन्दाखेरि घरभित्रै हराएर घर बढारिकन मेहनत साथ खोज्दिनन् र भनेर यहाँनिर लेखिएको छ है। सिक्काको विषयमा हेर्नु पर्दाखेरि एउटा सिक्काको 7वटा गुणहरू म बताउन चाहन्छु। सिक्कामा सास हुँदैन तर सिक्का चाहिँ जीवित छ। त्यति बेलाको, अहिलेको हामी नोटमा चलाउँछौँ, अहिले हामी ब्याङ्किङ सुविधाहरू छ, ब्याङ्कबाट मोबाइल ब्याङ्किङहरूबाट चलाउँछौँ हामी, कतिचोटि नोट पनि नदेखिकन यता आदान प्रदानहरू गर्छौँ। तर त्यति बेला चाहिँ सिक्काको चलन थियो अनि सिक्का यति महत्त्वपूर्ण थियो। चाँदीका सिक्काहरू जुन चाहिँ एकदमै सक्कली सिक्काहरू जम्मा गरेर अनि कमाएर आफ्नो पेवा बनाएर आफ्नै हातले आफ्नै मेहनत साथ कमाएको धन चाहिँ आफ्नो विवाहमा प्रयोग गर्नुपर्ने, देखाउनु पर्ने, सजाएर बस्नुपर्ने कुराहरू हामी यहाँ देखिरहेका छौँ। र सिक्कामा सास हुँदैन तर जीवित छ। येशूले भन्नुभयो 10 सिक्का मध्ये एउटा हराउँदा बत्ती बालेर घर बढारेर उथुल पुथुल हुने गरेर यहाँ खोजेर बल्ल भेटाएको कुरा हामी यहाँ देख्न सक्छौँ। एक सिक्का बिना 9वटाको महत्त्व कम्ती हुन्छ अनि छुट्टिएर बस्दा चाहिँ त्यसको महत्त्व हुँदैन है। छुट्टिएर एउटा 10वटा सिक्का मध्ये एउटा मात्रै छुट्टिँदा पनि अनि त्यो स्त्रीलाई कति पीडा परेको छ, मेरो सिक्का हराएको, विवाहमा लाउनु पर्ने, सायद विवाह आइसकेको थियो कि लगाउनु पर्ने दिन आइसकेको थियो कि, तर एउटा सिक्का हराउँदा उनले एकदमै मेहनत साथ बत्ती बालेर घर बढारेर अनि खोजेको कुरा हामी यहाँ देख्न सक्छौँ। अब पैसा सिक्कालाई चाहिँ एकदमै सक्कली हुनुपर्ने, त्यति बेला नक्कली छ कि सक्कली छ कि भनेर एउटा डोकीमास भन्नेले पैसा सिक्का तराजुमा राखेर जोखेर तौल हेरेर त्यसलाई ढुङ्गाले हानेर जाँच्थे। अनि ढुङ्गाले हानेर जाँच्दाखेरि चाहिँ त्यो सिक्का दुई भाग भएर छुट्टिन्थ्यो। नक्कली सिक्का हो भने चाहिँ बाहिरको घेरो र भित्रको दुई भाग भएर छुट्टिन्थ्यो। अनि त्यो छुट्टियो भने चाहिँ नक्कली सिक्का र छुट्टिएन भने चाहिँ सक्कली सिक्का हुन्थ्यो। र नछुट्टिने सिक्का, नछुट्टिएको चाहिँ सक्कली सिक्का हुन्थ्यो। त्यो सक्कली अनि एकदमै मूल्यवान सिक्काहरू चाहिँ जम्मा गरेर विवाहमा अनि शिरमा सजाउनको लागि एउटा मुकुट अनि क्राउन बनाएर राम्रो सुन्दर विवाहमा देखाउनको लागि चाहिँ त्यसरी सक्कली सिक्काहरूको बनाइन्थ्यो। अनि यसकारण सिक्का चाहिँ सास हुँदैन तर जीवित छ भनेर यहाँ भन्दछु म। अनि मान्छे होइन तर छाप छ। सिक्कामा चाहिँ सिक्का मान्छे होइन तर बिना छापको सिक्का सक्कली हुँदैन। जसले बनाएको त्यसको छाप हुन्छ। अनि सिक्का जहाँ हराए पनि सिक्काको छाप मेटिँदैन। धुलोमा, हिलोमा, गोबरमा मान्छेले पनि जहाँ राखेर बोके पनि त्यसको अनि छापलाई चाहिँ बोक्नै पर्छ। छाप सिक्कासँगै त्यसको छाप पनि हुन्छ। अनि छाप नभएको चाहिँ सिक्का सक्कली हुँदैन। कसले बनाइएको त्यो व्यक्तिको चाहिँ छाप हुन्छ। आज त्यसरी नै येशू ख्रीष्ट पनि येशू ख्रीष्टलाई पनि हामीले बोक्नुपर्छ। अनि मात्रै हाम्रो अनि सक्कली देखिन्छ, सक्कली छाप हामीमा देखिन्छ।
है। हामी छाप सिक्का भनेको चाहिँ आज मानिसको आत्माहरू अथवा मण्डली, तपाईँ र हामी चाहिँ एक एक सिक्का हौँ र हामीले पनि येशूको छाप हातमा छैन भने चाहिँ हामीमा पनि सक्कलिता देख्दैन, हामीले पनि हाम्रो पनि कुनै पनि मूल्य देखिँदैन। अनि कसले बनाएको भन्ने नाम हुनुपर्छ सिक्कामा, छाप मात्रै भएर हुँदैन। त्यो छाप त कसको हुन्छ, के हुन्छ सिक्कामा, जो कसैको पनि अनुहार मिल्न सक्ला, तर कसले बनाएको भन्ने नाम हुन्छ। अनि हामीले पनि येशू र पवित्र आत्माको छाप मात्रै भएर हुँदैन, नाम प्रष्टै देखिनुपर्छ भन्दै गर्दाखेरि येशूको नाम लुकाएर हामीले केही पनि गर्न सक्दैनौँ। जहाँ जान्छौँ, जे गर्छौँ, जे बोल्छौँ, जे कुरा सोध्छौँ, जुन कुनै पनि ठाउँमा जाँदै गर्दा, कसैसँग बोल्दै गर्दा पनि हामीले प्रभुको नाम हामी लुकायौँ भने है, म क्रिस्चियन होइन, मलाई प्रभु थाहा छैन, म चर्च जाँदिनँ, हामी जाँदै प्रभुलाई चिन्ने मान्छे पनि हामी कतिचोटि म क्रिस्चियन हो भन्न डराउँछौँ, कतिचोटि डराएको पनि हामी देख्छौँ। तर हामी सक्कली व्यक्तिहरू अथवा हामी सक्कली प्रभुको छापलाई लिएर हिँड्ने व्यक्तिहरू, हामी सक्कली छौँ भने, प्रभुमा इमान्दारी छौँ भने, प्रभुको छाप हामीमा छ भने, छाप मात्रैले होइन, हामीमा नाम पनि प्रष्टै देखिनुपर्छ। येशूको नाम लुकाएर हामीले केही पनि गर्न सक्दैनौँ अथवा हामीले इज्जत पाउन सक्दैनौँ। हरेक सिक्काको मूल्य छ। एक सिक्का बराबर कति सामान आउँछ, एक सिक्का बराबर कमाउन कति मेहनत गर्नुपर्छ, दुई सिक्का कमाउन कति मेहनत गर्नुपर्छ, पाँच सिक्का कमाउन कति मेहनत गर्नुपर्छ। हरेक सिक्काको मूल्य छ। जस्तै सामान खरिद गर्दा सिक्का दिन्छौँ, त्यो सिक्का बराबर कति सामान आउँछ है। लेनदेन कारोबारमा सिक्काको महत्त्व हेर्ने हो भने एक सिक्का बराबर कति सामान आउँछ अथवा दुई सिक्का बराबर कति सामान आउँछ। हामीले पनि अथवा त्यति बेला पनि त्यो व्यक्तिहरूलाई त्यो दुई सिक्का कमाउनको लागि, एक सिक्का कमाउनको लागि अथवा त्यो 10 सिक्का कमाउनको लागि कति मेहनत गर्नु पर्यो होला, कति काम गर्नु पर्यो होला, कति बलिदानहरू गर्नु पर्यो होला है। आज तपाईँ र मलाई पनि येशू ख्रीष्टले धेरै ठुलो महान बलिदानको साथ तपाईँ र मलाई येशू ख्रीष्टले किन्नु भएको छ। हालेलुया। एकदमै ठुलो बलिदानको साथ उहाँले तपाईँ र मलाई किन्नु भएको छ। अनि रगतद्वारा उहाँले आफ्नो बहुमूल्य रगतद्वारा, अमूल्य रगतद्वारा हामीलाई किन्नु भएको छ। यसै कारण हामी बहुमूल्य सिक्का भएका छौँ। मिसन एउटा भनाइ छ, एकजना व्यक्तिले एकदमै राम्रो कुरा लेख्नु भएको छ, त्यो मलाई साह्रै मनपर्छ। अनि तिमीलाई चाहिँ मिसनरी हुन बोलाइएको छ, तर तिमी आफैले आफैलाई राजा बनाएर नहोच्याउ भनेर एकजना ठुलो मान्छेको भनाइ छ। साँच्ची नै मलाई त्यो एकदमै मनपर्छ। तिमीलाई चाहिँ मिसनरी हुन बोलाइएको छ, तर आफूलाई राजा बनाएर नहोच्याउ। राजा भनेको एउटा सीमित हो। राजाले आफ्नो देशमा बाहेक अरूको देशमा हक जमाउनु पाउँदैन। आफ्नो देशमा बाहेक अरूको देशमा एउटा सिमाना हुन्छ, त्यो सीमा बाहेक अरू देशमा उसले केही पनि बोल्नु पाउँदैन, केही पनि गर्नु पाउँदैन, अनि केही गर्नै पाउँदैन। त्यस्तै तर एउटा मिसनरी भयो भने, प्रभुको मिसनरी हुन पायो भने, प्रभुले हामीलाई मिसनरी बनाउनु भयो भने आज संसारको पृथ्वीको पल्लो छेउमा पनि हामी के हुन्छौँ त? प्रभुको असल साक्षी बन्न पाउँछौँ। आज हामी नेपाली हौँ, म नेपालमा छु, म नेपाली हुँ, मैले नेपालमा मात्रै प्रभुको काम गर्न पाउँदिनँ। चाहे भारतमा होस्, चाहे चाइनामा होस्, चाहे अमेरिकामा होस्, चाहे जुनसुकै देशमा पनि मैले प्रभुको काम गर्न पाउँछु, प्रभुको साक्षी भन्न पाउँछु, प्रभुको बारेमा मैले जुनसुकै काम गर्न पनि पाउँछु। मिसनरी हुनुको फाइदा यो छ। अनि प्रभुले एउटा व्यक्तिले अनि भनेको साह्रै प्रभुमा भएर भन्नुभएको, तिमी आफैले तिमीलाई मिसनरी हुन बोलाइएको छ, तर तिमी आफैले आफूलाई राजा बनाएर नहोच्याउ भनेर भनेको छ नि। आज तपाईँ र मलाई पनि परमेश्वरले एकदमै बहुमूल्य रगत बगाएर, अमूल्य रगत बगाएर, धेरै बलिदानको साथ हामीलाई किनेर एउटा बहुमूल्य सिक्का बनाउनु भएको छ। तर हामी कतिचोटि चाहिँ के हुन्छौँ भन्दाखेरि हराइएको सिक्का जस्तो हुन्छौँ, घरभित्रै हराएको सिक्का जस्तो हुन्छौँ। सिक्काको उद्देश्य हुन्छ। त्यति बेला स्त्रीले आफ्नो विवाहमा शिरमा लगाउने मुकुट बनाउनको लागि जोगाइन्, कमाएर राखिन्, तर हराउँदाखेरि कति दुखित भइन्, कति निराश भइन्, कति त्यो घर बढारिकन, यहाँ भनेको छ घर बढारिकन बत्ती बालेर अनि उनले चाहिँ खोजेको कुरा हामी यहाँ मेहनत गरेर खोजेको कुरा हामी यहाँ देख्न सक्छौँ है। तर त्यो हराउँदाखेरि उनी कति निराश भएर चिन्ता पर्यो होला, निराश भएर उनले खोजेको छ र भेटाउने बित्तिकै उनले के भनेको छ आफ्नो छिमेकीहरूलाई, आओ मसँगै रमाओ, किनभने मैले हराएको सिक्का पाएको छु भनेर यहाँनिर भनेको छ। यसै गरी विभिन्न उद्देश्यको लागि बनाएको हुन्छ। त्यसैले हामीलाई पनि परमेश्वरले महान उद्देश्यको लागि आफ्नो छाप र नाममा बनाउनु भएको छ। उहाँको आफ्नै छाप हामीमा लगाएर, उहाँको नाम दिएर, आज उहाँको बहुमूल्य रगत बगाएर आफ्नै निजी प्रजा बनाउनु भएको छ। बाइबलले हामीलाई भन्दछ कि तिमीहरू मेरो निजी प्रजा हौ, पवित्र जाति हौ। अनि यसरी हामीलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। यसकारण हामी पनि बहुमूल्य एउटा एउटा सिक्का हौँ। हाम्रो पनि एकदमै हामी प्रभुको रगतले किनिएको कारणले हामी बहुमूल्य छौँ। सिक्काको अर्थ छ गलत ठाउँमा प्रयोग हुनु हुँदैन। हेर्दै गर्दाखेरि आज हामी हुनुपर्ने स्थानमा भएनौँ भने हाम्रो अर्थ हुँदैन है। त्यो स्त्रीको 9वटा सिक्का उहाँको आफ्नै हातमा थियो अनि एउटा सिक्का चाहिँ हराएको थियो, तर पनि बाहिर हराएको थिएन है, जङ्गलमा हराएको थिएन, बारीतिर हराएको थिएन, बाटोमा हराएको थिएन, तर आफ्नै घरभित्र नै हराएको थियो। तर पनि एउटा सिक्का घरभित्रै हराउँदा पनि 9वटाको मूल्य चाहिँ के भएको थियो त? कम्ती भएको थियो। एउटा सिक्का नभेटाउन्जेल त्यो 9वटा सिक्का हुनुपर्ने स्थानमा पनि हुँदैन थियो। आज तपाईँ र हामी पनि गलत ठाउँमा प्रयोग भयौँ भने हाम्रो कुनै पनि मूल्य हुँदैन। हामी जति पनि धनी किन नहोस्, जति पनि हामी सुन्दरता किन नहोस्, हामीसँग सबै कुरा होला, तर गलत ठाउँमा भयौँ भने हामी प्रयोगमा आउन सक्दैनौँ। हाम्रो मूल्य घट्छ, हामी अर्थहीन हुन्छौँ। गलत ठाउँमा पऱ्यो भने अर्थहीन हुन्छौँ। बिस्तारै बिस्तारै हामीमा भएको प्रभुको छाप मेटिँदै जान्छ अनि खिया लाग्दै जान्छ, उसको रूप परिवर्तन हुँदै जान्छ अनि सिक्काको उद्देश्य मूल्य घटे जस्तै आज हामीमा पनि प्रभुको छाप, हामी पनि प्रभुबाट हरायौँ भने, हामी पनि हराएको अवस्थामा हुन्छौँ भने चाहिँ हाम्रो बिस्तारै बिस्तारै घट्दै जान्छ, हाम्रो कुनै पनि अर्थ हुँदैन। जसरी त्यो सिक्काको त्यो स्त्रीको हातमा नभएको त्यसको मूल्य मान्यता र प्रदर्शनमा आउँदैन, त्यस्तै गरेर हामी पनि प्रभु बिना हरायौँ भने हाम्रो कुनै पनि मूल्य हुँदैन, मान्यता हुँदैन। हामी हुनुपर्ने ठाउँमा भएनौँ भने पनि हाम्रो केही पनि हुँदैन, अर्थ हुँदैन। त्यस्तै हामी सम्बन्धित व्यक्ति, ठाउँ र सम्बन्धित काममा प्रयोग भयौँ भने मात्रै हाम्रो मूल्य र मान्यता, अर्थ देखिन्छ, मान्यता देखिन्छ, मूल्य देखिन्छ। जसरी एक सिक्का बराबर कमाउनको लागि कति दिन धाउनु पर्थ्यो होला, अहिले हामीलाई जस्तै थुप्रै त्यति बेला पो एक सिक्काको धेरै महत्त्व थियो त, अहिले त एक सिक्का नोटमा चल्छ। नोटमा त धेरै नोट कमाउनको लागि अथवा 1000 कमाउनको लागि गाउँतिर हो भने 2 दिन खट्नुपर्छ। 2 दिनमा अब माटोमा कमाउनु पर्ला, ढुङ्गा कुटेर कमाउनु पर्छ कि माटो बोकेर कमाउनु पर्छ कि बालुवा बोकेर कमाउनु पर्छ कि दिनभरि चर्को घाम नभनिकन, पानी पर्दा पानी नभनिकन, जस्तो सुकै सङ्कष्ट आइपरे पनि नभनिकन आफ्नो धेरै बलिदानको साथ त्यो पैसा कमाउनु पर्छ। अनि जब त्यो पैसाको कमाएर हामीले ठिक ठाउँमा प्रयोग गर्छौँ, बल्ल पो त्यसको मूल्य हुन्छ, मान्यता हुन्छ। त्यसकारण हामी पनि हाम्रो मूल्य बढाउनको लागि येशूले त हामीलाई बहुमूल्य रगत बगाएर बहुमूल्य बलिदान गरेर उहाँले हामीलाई किनिसक्नु भएको छ। तर हाम्रो मूल्य हामी कति छ भनेर हामीले थाहा पाउनको लागि चाहिँ हामी के गर्नुपर्छ त भन्दाखेरि हामी येशूको हातमा, येशूको साथमा हुनैपर्छ। येशूले जहाँ राख्नुहुन्छ, उहाँले हामीलाई जहाँ राख्नको लागि बनाउनु भएको छ त्यहीँ बस्यौँ भने बल्ल हाम्रो मूल्य हुन्छ, मूल्य देखिन्छ, मान्यता देखिन्छ। जब सिक्का आफ्नो हातमा पर्यो तब छिमेकीलाई बोलाएर आनन्द मनाइन्, खुसी भइन्। अनि त्यस्तै आज उनले आफ्नो उद्देश्य पुरा हुन्छ जब आफ्नो सिक्का 10वटै सिक्का भेटिन्छ अनि राख्नुपर्ने स्थानमा राख्न पाउँदा अनि देखाउनु पर्ने, अब चाहिँ मैले देखाउनु पर्ने बेलामा देखाउन पाउँछु भनेर उनी एकदमै खुसी हुन्छन्। त्यस्तै आज पनि प्रभुले हामीलाई जुन स्थानमा राख्नको लागि, जुन कामको लागि तपाईँ र मलाई बनाउनु भएको छ त्यही स्थानमा बस्यौँ भने, येशूको साथमै हामी बस्यौँ भने, येशूको हातमै हामी भयौँ भने चाहिँ हामी जुन स्थानमा हुनुपर्ने हो त्यही स्थानमा हामी हुन पाउँछौँ र हाम्रो मूल्यता बढ्छ, मान्यता बढ्छ, महत्त्व बढ्छ। जसरी 9 सिक्का बराबर एक सिक्का छ, एक सिक्का नभएको भए त्यो 9वटा सिक्का पनि त्यो शिरमा गएर बस्न पाउँदैन थियो है। एक सिक्का नभेटाएको भए त्यो 9वटै सिक्का, 8वटै सिक्का, 7वटै सिक्का भए पनि त्यो शिरमा सजिन पाउँदैन थियो। 9 सिक्का बराबर एक सिक्का छ त्यहाँनिर। अनि बस्नुपर्ने स्थानमा देखिन पर्नको लागि चाहिँ हामी मिलापमा आउनुपर्ने, येशूसँग मिलापमा आउनुपर्ने, मण्डलीहरू एक अर्कामा मिलापमा आउनुपर्ने, येशूमा हुनै पर्ने कुरा चाहिँ हामीलाई यो कुराले हामीलाई बताउँछ। उदाहरणमा एउटा अङ्गुर बेच्ने मान्छेले अङ्गुर बेच्दै गर्दाखेरि एकजना ग्राहक आउँछ र बेच्दै गर्दा त कस्तो कस्तो मान्छेले कति कति अङ्गुर लान्छ, एक एक टुक्रा चुटेर बसेको अङ्गुर चाहिँ एकतिर हुन्छ अनि झुप्पा झुप्पा अङ्गुर चाहिँ एउटा रास हुन्छ। अनि एकजना ग्राहक आएपछि किन्नको लागि सोध्नु भएछ, यो झुप्पा अङ्गुरको कति भनेर सोध्नु भएछ। अनि यो झुप्पा अङ्गुरको चाहिँ 200 रुपियाँ केजी हो भनेर भन्नुभएछ। अनि यो टुक्रा अङ्गुरको चाहिँ कति हो, थोरै अङ्गुरको, टुक्रा टुक्रा अङ्गुरको चाहिँ कति भनेर सोध्नु भएछ। अनि त्यो बेच्ने मान्छेले, साउजीले भन्नुभएछ, यो टुक्रा अङ्गुरको चाहिँ 20 रुपियाँ केजी हो अनि यो झुप्पा अङ्गुरको चाहिँ 200 रुपियाँ केजी हो भनेर भन्नुभएछ। आज हामी पनि मिलापमा हुँदैनौँ भने, हामी पनि येशू बिना छौँ भने, हामी पनि एक एक टुक्रा, म पनि त प्रभुकै हो, म पनि एक्लै गर्न सकिहाल्छु नि, यति त म गर्न सकिहाल्छु नि भनेर हामी एक्लै बस्न, एक्लै जिउन, एक्लै म काम गर्न, जुन कुनै पनि कुरामा पनि हामी त्यसरी एक्लै हुन्छौँ भने चाहिँ हाम्रो कुनै पनि मूल्य हुँदैन, मान्यता हुँदैन, हाम्रो कम्ती मूल्य हुन्छ। जसरी जति झुप्पा मिलेर बस्दाको जति महत्त्व हुन्छ, एक्लै बस्दाको त्यति महत्त्व हुँदैन। त्यसकारण आज हामीलाई प्रभु येशूले त्यत्रो मूल्य तिरेर मिलापमा राख्नको लागि, उहाँसँगै रहनको लागि, मण्डलीसँग मिलेर काम गर्नको लागि उहाँले हामीलाई बहुमूल्य रगत बगाएर किन्नु भएको छ। अनि हामी हराइरहेका छौँ भने, हामी त टाढा त हराएका छैनौँ होला, तर पनि हामी कतिचोटि हामी मण्डलीभित्रै हराइरहेको हुन्छौँ है। गीत त गाइरहेकै हुन्छौँ, गिटार पनि बजाइरहेकै हुन्छौँ, आराधना गरिरहेकै हुन्छौँ, वचन प्रचार गरिरहेकै हुन्छौँ, तर पनि कतिचोटि चाहिँ प्रभुबाट चाहिँ हराइरहेको हुन्छ। कतिचोटि हामी यो अवस्थामा पुग्न सक्छौँ, ओझेलमा पुग्न सक्छौँ। आज त्यो घरभित्रै हराएको सिक्का जस्तो घरभित्रै छ तर धुलोले छोपिएको छ अनि माटोले छोपिएको छ। त्यही कारणले अनि त्यो स्त्रीले कति मेहनत गर्नु पर्यो, कतिचोटि बाहिर भित्र गर्दा पनि त्यो सानो सिक्का धुलोभित्र हराएको कारणले देखिन गाह्रो पर्यो। त्यस्तै आज कतिचोटि हामी मण्डलीभित्रै हराइरहेका हुन्छौँ, हाम्रा मानिसहरू कतिचोटि मण्डलीभित्रै हराइरहेको हामीले देख्छौँ है। हामी त हराइरहेका छैनौँ होला, हामी यसरी हामी दिन दिनकै प्रभुको महिमा गर्न पाइरहेका छौँ, मण्डलीहरू मिलेर प्रभुको सेवा गरिरहेका छौँ, तर हाम्रो मण्डलीमा हाम्रा कति आत्माहरू चाहिँ मण्डलीभित्रै हराइरहेको देख्छौँ है। चर्च पनि आइरहेको हुन्छ, वचन पनि सुनिरहेको हुन्छ, तर प्रभुको उपस्थितिबाट, प्रभुको आवाज सुन्नबाट कतिचोटि टाढा भइरहेको हुन्छ। घरको कुनामा माटोले, सानो सानो धुलो माटोले छोपिएर त्यो छापहरूलाई सानो सानो धुलोले छोपिएको जस्तै गरेर कतिचोटि हामीभित्र, हाम्रो मण्डलीभित्र कति आत्माहरू चाहिँ सानो सानो गल्तीको कारणले, सानो सानो त्रुटिको कारणले, सानो सानो धुलो जस्तै सानो सानो गल्तीहरूको कारणले आज बिस्तारै बिस्तारै मण्डलीभित्रै कति जवानहरू, कति आमा बुवाहरू, कति व्यक्तिहरू चाहिँ सानो सानो गल्तीको कारणले हराइरहेको हामीले देखिरहेका छौँ भने त्यस्ता व्यक्तिहरूको लागि आज तपाईँ र हामीले चाहिँ बत्ती बालेर बढारेर है खोज्नुपर्ने बाइबलले हामीलाई बताउँदछ। मेहनत गरेर बढार्दै गर्दा धुलो फाल्नुपर्ने ठाउँमा नगइकन धुलोहरू चाहिँ हाम्रो ज्यानमा लाग्छ। बढार्दाखेरि है हाम्रो मुखमा पस्छ भनेर म चाहिँ बढार्दाखेरि आँखामा पस्छ भनेर चस्मा लाउँदै मुखमा धुलो पर्छ भनेर कहिले म चर्चमा जाने बाटोहरू बढार्छु, अनि आँगनहरू बढार्दै गर्दाखेरि बाटोहरू बढार्दै गर्दाखेरि धेरै धुलो पात पतिङ्गरहरू उडेर आइरहेको हुन्छ। घरभित्रै पनि बढार्दै गर्दाखेरि धुलोहरू झन् धेरै धुलो मसिनो धुलो हुन्छ, जुन चाहिँ आँखाभित्र पसेको पनि थाहा हुँदैन, मुखभित्र पसेको पनि थाहा हुँदैन। यसकारण लुगामा टाँसेको पनि देख्दा नदेख्दै लुगाहरू फोहोर भइरहेको हुन्छ। आज त्यस्तै मण्डलीभित्र पनि सानो सानो कुराहरूले कति मानिसहरू चाहिँ ओझेलमा परिरहेको, छेकिरहेको, प्रभुको ज्योतिबाट चाहिँ ओझेल परिरहेको हामी देख्छौँ। अनि यसै कारण आज तपाईँ र हामीले पनि त्यस्ता सानो सानो गल्तीहरूलाई नकेलाइकन त्यो कुराहरूलाई हाम्रो ज्यानमै लागे पनि हामीले त्यसलाई बढारेर मेहनत गरेर प्रभुको वचन बालेर, बत्ती भनेको प्रभुको वचन हो, अनि बत्ती बालेर हामीले मेहनतसँगले त्यो सिक्का हामीले भेट्नको लागि, प्रभुसँग जोडिदिनको लागि है हामीले मेहनत गर्नुपर्ने कुरा यो खण्डले, यो उदाहरणले हामीलाई देखाउँदछ। अँध्यारोमा ओझेलमा हराइरहेको हुन्छ, बत्ती नबालिकन त्यो सानो सानो सिक्कालाई चाहिँ हामीले भेट्न पनि गाह्रो पर्दछ। अनि नपाउन्जेल घर बढार्नुपर्छ। आज तपाईँ र मैले पनि हाम्रा आफन्तहरू, हाम्रो मण्डलीमा होस्, हाम्रै परिवारमा होस्, हाम्रो छरछिमेकीमा होस्, हाम्रो गाउँ समाजमा होस्, कति आत्माहरू चाहिँ प्रभु बिना हराइरहेको छ है। सानो सानो धुलोहरूले छोपिरहेको छ, सानो सानो गल्तीको कारणहरूले आज प्रभुदेखि टाढा भइरहेको छ। यसकारण तपाईँ र मैले चाहिँ मेहनत गरेर प्रभुको वचनबाट बत्ती बालेर हामीले नम्र बोलेर हुन्छ कि कसरी हुन्छ, गल्तीलाई नकेलाइकन, गल्ती देखिए पनि अनि बिस्तारै बिस्तारै त्यसलाई चाहिँ हटाएर चाहिँ प्रभुको वचन बालेर, प्रभुको वचनको बत्ती बालेर चाहिँ तपाईँ र मैले चाहिँ खोजेर प्रभुसँग उज्यालोमा ल्याउनु पर्ने, शिरमा सजाउनको लागि ल्याउनु पर्ने, पश्चाताप गरेर हामीले ल्याउनु पर्ने कुरा बाइबलले हामीलाई बताउँदछ। यो उदाहरणले, यो दृष्टान्तले हामीलाई बताउँदछ। यसकारण माटो धुलो फोहोरले पुरे जस्तै गरेर सानो सानो गल्ती र त्रुटिले मूल्यवान सिक्कालाई छोपिदिन्छ। आज प्रभुको आत्माहरू, प्रभुले बनाउनु भएको, प्रभुको छाप लगाइएको, प्रभुको स्वरूपमा हामी बनाइएकाहरू चाहिँ मूल्यवान छौँ। यसकारण त्यो हामी प्रभुको स्वरूपमा बनाइएका, एउटा मान्छेले बनाएको, एउटा राजाले बनाएको राजाको छाप भएको सिक्का जस्तै आज हामी पनि प्रभु चाहिँ राजाहरूका राजा परमेश्वर पिता हुनुहुन्छ। यसकारण राजाहरूको राजाको छाप लगाइएका, उहाँको स्वरूपमा बनाइएका हामी बहुमूल्य सिक्काहरू हौँ। यसकारण हामी पनि, हाम्रा मानिसहरू पनि, हाम्रा आफन्तहरू पनि, अथवा हामी आफै पनि कतिचोटि ओझेलमा पर्न पुग्छौँ। यसकारण हामी चाहिँ प्रभुको वचन बालेर, प्रभुको वचनको बत्ती बालेर, उहाँको उज्यालो ज्योतिमा आएर हामी चाहिँ पश्चाताप गर्छौँ भने पश्चातापी आत्माहरू नै परमप्रभु परमेश्वरले के गर्नुहुन्छ त? पश्चातापी आत्माहरू नै हाम्रो सुन्दर मुकुट हो, उहाँको बहुमूल्य धन हो। पश्चातापी आत्माहरू नै प्रभु येशू ख्रीष्टको परमेश्वर पिताको अगाडि चाहिँ बहुमूल्य धन हो। यदि एउटा व्यक्तिले पश्चाताप गर्छ भने तपाईँ र हामी त कति खुसी हुन्छौँ। मण्डली आउन प्रभुलाई ग्रहण गरेर विश्वास गरेर छोडेको मान्छे फेरि पनि प्रभुको अगाडि घुँडा टेक्न आयो भने हामी त कति खुसी हुन्छौँ भने परमेश्वर पिता त कति खुसी हुनुहुन्छ। परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त कति खुसी हुनुहुन्छ र उहाँले भन्नुहुन्छ, आओ हामी सँगै रमाउँ, खुसी हौँ। आज हराएको सिक्का चाहिँ मैले भेटाएको छु, बहुमूल्य सिक्का चाहिँ मैले भेटाएको छु भनेर प्रभु एकदमै खुसी हुनुहुन्छ। येशू ख्रीष्टले पनि आज तपाईँ र मलाई धेरै ठुलो बलिदानको साथ उहाँले हामीलाई भेटाउनु भएको छ। येशूले पनि हामीलाई मिलापमा ल्याउनको लागि कति थुक कोर्रा चिहानभित्र ढुङ्गाले छोपिएर अनि त्यो थुप्रै दुःख र कष्टको साथ उहाँले तपाईँ र मलाई भेटाउनु भएको छ। यो बहुमूल्य सिक्का चाहिँ हराउन दिनु भएन। आज तपाईँ र मलाई भेटाउनको लागि उहाँ चिहानभित्र जानुभएको छ, खोज्नको लागि।
तपाईँ र मलाई खोज्नको लागि उहाँ चिहानभित्र जानुभएको छ। उहाँले कसैको थुक भन्नु भएन, कोर्राको चोट भन्नु भएन, त्यो भालाहरूको चोट भन्नु भएन, मुकुट काँडाको मुकुटको दुखाइ पीडाइ केही पनि भन्नु भएन। तपाईँ र मलाई भेट्टाउनको लागि है कति ठुलो बलिदान उहाँले गर्नुभएको छ। यसै कारण नै उहाँले हामीलाई भेट्टाउनु भएको छ। आज तपाईँ र मेरो अगाडि पनि हाम्रो परिवारमा, हाम्रो मण्डली परिवारमा, हाम्रो गाउँ समाजमा पनि प्रभु बिना हराइरहेको आत्माहरूलाई हामी यसरी नै प्रभुको वचनको बत्ती बालेर हामी खोज्छौँ भने परमेश्वरको बहुमूल्य धन चाहिँ परमेश्वरले येशू ख्रीष्टले भेटाउनुहुन्छ। आज हामीले हाम्रो पापमा हराइरहेका थियौँ, चिहानमा गाडिसकेका थियौँ, हाम्रो पापले हामीलाई पुरिसकेको थियो, तर येशू ख्रीष्ट आफै हामीलाई खोज्न आएर त्यो धुलोबाट, त्यो पापको हिलोबाट, त्यो चिहानबाट हामीलाई निकाल्नु भएको छ। तर प्रभु येशूले थुप्रै अवरोध, भाला, काँटीहरू, सबै कुराहरू सहेर भन्नुभएको छ, म तिमी पुच्छर होइन शिर बनाउने छु। व्यवस्थाको पुस्तकमा लेखेको छ, म तिमीहरूलाई चाहिँ पुच्छर होइन शिर बनाउने छु। उच्च स्थान, स्वर्गको स्थान तपाईँ र मलाई दिनुभएको छ। आज हामी कति मूल्यवान छौँ। उहाँको छापमा, उहाँको स्वरूपमा बनाइएका, उहाँको नाउँमा बोलाइएकाहरू, उहाँको नाउँ दिनुभएको छ हामीलाई, उहाँको छाप दिनुभएको छ, उहाँको स्वरूपमा हामी बनाइएका छौँ। हामी हराएका थियौँ, पापमा मरेका थियौँ। येशू ख्रीष्ट आफै आएर खोजेर थुप्रै दुःख कष्ट बलिदान गरेर, बलिदानको साथ खोजेर उहाँले हामीलाई भेटाउनु भएको छ। अब हामी त उहाँसँगै छौँ, तर हाम्रा मानिसहरूलाई हामीले पनि उहाँको वचनको बत्ती बालेर खोज्नुपर्ने कुरा हामीलाई यस घटनाले बताउँछ। अब हामीले पनि हराएका सिक्का जस्तै आत्मा नभेटाउन्जेल वचनको बत्ती बालेर उज्यालो बनाएर, नभेटाउन्जेल बढारेर मेहनत गरेर खोज्नुपर्ने कुरा हामीलाई यो दृष्टान्तले बताउँदछ है। यो दृष्टान्तले हामीलाई बताउँछ। अब हामी कस्तो छौँ त? हामीले दुःख कष्ट सहेर याकुब 1:12ले हामीलाई बताउँछ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आज हामीले पनि त्यो हराएका आत्माहरूलाई, हराएका सिक्काहरूलाई खोज्नको लागि, सिक्काहरू भनेको नै परमेश्वरको आत्माहरू हौ। तपाईँ र हामीहरू हौ। हामी हरेकको मूल्य छ। यति मूल्यवान बनाउनु भएको छ येशू ख्रीष्टले आफ्नो रगत बगाएर हामीलाई हाम्रो मूल्यहरू बढाइदिनु भएको छ। हाम्रो स्थानहरू, हाम्रो मूल्यताहरू, महत्त्वहरू बढाइदिनु भएको छ। यसकारण त्यो खोज्नको लागि चाहिँ है, खोज्नको लागि चाहिँ आपद विपद हरेक कुरामा जाँचको सामना गरिसकेपछि आज हामीलाई दुःख आइपर्ला, हरेक आपद विपदहरू आइपर्ला, र ती सबै कुरा सहेर पनि हामी सहन्छौँ भने, सामना गर्छौँ भने चाहिँ त्यसले जीवनको त्यो मुकुट पाउनेछ। अनि पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर पनि हाम्रो उपस्थितिमा हामीलाई भेटाउनु भइसकेपछि, हराएको सिक्काहरूलाई भेटाउनु भइसकेपछि उहाँ पनि धेरै खुसी आनन्दित परमेश्वरले हामीलाई बनाउनु भएको छ र उहाँ पनि धेरै खुसी हुनुहुनेछ। र परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई पुच्छर होइन शिर बनाउने छु है। यहाँनिर आजको यो दृष्टान्तले, यो स्त्रीको दृष्टान्तले हामीलाई यसरी नै बताउँदछ। हराएको सिक्का पाएपछि तिनले आफ्ना मित्र र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाऊ, किनभने मैले हराएको सिक्का पाएको छु। अब म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूको सामुन्ने आनन्द हुनेछ। हालेलुया। स्वर्गदूतहरूको सामुन्ने एकजना सिक्का मात्रै हामी भेट्छौँ भने, भेटाउँछौँ भने, परमेश्वरले एउटा सिक्का मात्र, हराएको सिक्का एउटा मात्रै भेट्नुभयो भने, एउटा आत्मा मात्रै मेहनत साथ अनि पश्चाताप साथ प्रभुको घरमा आयो भने परमेश्वरले पनि आफ्ना स्वर्गदूतहरूका सामुन्ने आनन्द मनाउनुहुनेछ। हालेलुया। आज हामी हाम्रो मण्डलीमा, हाम्रो परिवारमा यस्ता व्यक्तिहरूको देख्दैछौँ भने, निहाल्दैछौँ भने हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु म उहाँको लागि चाहिँ जस्तो दुःख कष्ट सहनु परे पनि सहन्छु, वचनको कारणले, वचनलाई हामीले लिएर हामी जस्तो सुकै अवस्थामा पनि हामी नम्र बोलेर वचनको बत्ती बालेर, वचनको बत्ती बाल्न सजिलो छैन है, वचनको बत्ती बाल्न सजिलो छैन। हामी कतिचोटि थुप्रै कुराहरू सहनुपर्छ अनि सहेर भए पनि त्यो आत्मालाई प्रभुको नजिक ल्याउनको लागि, शिरमा सजाउन बनाउन योग्यको बनाउनको लागि हामीले थुप्रै कुराहरू सहनुपर्छ, जाँचको सामना गर्नुपर्छ। अघि सिक्काहरू जाँच्दै गर्दाखेरि डोकीमासले चाहिँ ढुङ्गामा राखेर अनि फलाममाथि राखेर ढुङ्गाले हानेपछि त्यो सिक्का दुई भाग भएर छुट्टिएन भने चाहिँ त्यो असली सिक्का हुन्थ्यो। आज तपाईँ र म पनि असली सिक्का बन्नको लागि चाहिँ हामीले धेरै जाँचको सामना गर्नुपर्छ। दुःख आउला, आपत आउला, विपद आउला अनि थुप्रै कुराहरू आउला, तर हामीले ती सबै कुरा पनि सहेर चाहिँ आपतमा विपदमा सबै कुराहरूलाई सहेर बस्छौँ भने, सहेर हामी प्रभुको नजिक जान्छौँ भने बल्ल हामीले आफ्नो स्थानहरू पाउँछौँ, हामी बस्नुपर्ने ठाउँहरूमा बस्नु पाउँछौँ, परमेश्वरले हामीलाई बनाउनु भएको ठाउँहरूमा हामी बस्नु पाउँछौँ। र परमेश्वरले भन्नुहुनेछ, परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुनेछ। आज तपाईँ एकजना, म एकजना, हाम्रा आफन्तहरू एकजना मात्रै प्रभुमा फेरि पनि फर्केर आयो भने है, प्रभुले भेटाउनु भयो भने परमेश्वर मात्रै होइन, पिता पुत्र पवित्र आत्मा र उहाँका हरेक स्वर्गदूतहरूले चाहिँ आनन्द मनाउनु पर्ने कुरा, मनाउनु हुने कुरा हामीले यहाँनिर देख्दछौँ। यसकारण हामी हाम्रा मानिसहरूको लागि प्रार्थना गरौँ, हाम्रा परिवारभित्र हराइरहेका मानिसहरूको लागि प्रार्थना गरौँ, मण्डलीभित्र हराइरहेका मानिसहरूको लागि प्रार्थना गरौँ। आजको समयमा मण्डलीभित्र थुप्रै मानिसहरू हराइरहेका छन् है, बाजाहरू गीतहरू गाउन्जेल भित्र बस्छन् है, गीतहरू गाउन्जेल भित्र बस्छन्, बाजाहरू बजाउन राम्रो र मिठो गीत गाउन लाग्यो भने, राम्रो डान्स गर्न लाग्यो भने भित्र आएर यत्तिकै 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 हेर्ने मान्छे हुन्छ। तर वचन बोल्दै गर्दाखेरि हेर्नुहोस् त, हामीले देखिरहेको घटनाहरू हाम्रो मण्डलीभित्र, थुप्रै मण्डलीहरूभित्र यस्तो भइरहेको छ। जवानहरूलाई हेर्ने हो भने चर्चभित्र अर्कै देखिन्छ अनि बाहिर अर्कै देखिन्छ। त्यो ओझेलमा परेका, धुलोमा हराएका सिक्काहरू हुन्। यसकारण यस्ता व्यक्तिहरूको लागि हामी प्रार्थना गरौँ, प्रभुले भेटाउन सकौँ, हामीले भेटाउन सकौँ, हामीले त्यो व्यक्तिहरूलाई, ती आत्माहरूलाई भेटाएर हामी निहालौँ र त्यस्ता व्यक्तिहरूलाई हामीले भेटायौँ भने चाहिँ अनि 9वटा सिक्कासँग जोडेर चाहिँ एउटा मुकुट बनाए जस्तै, एउटा क्राउन बनाएर शिरमा सजाउन योग्यको बनाए जस्तै हामीले पाउन सक्छौँ है। एउटा सिक्का बिना 9वटा सिक्काको पनि मूल्य हुँदो रहेनछ। यसकारण प्रार्थना गरौँ, प्रभुलाई भनौँ, तपाईँ र हामी एउटा झुप्पा अङ्गुर जस्तो हुनुपर्छ, मूल्यवान हुनुपर्छ अनि सही ठाउँमा प्रयोग हुने हुनुपर्छ। हाम्रो नाम मेटिनु हुँदैन, हामीमा प्रभु येशू ख्रीष्टको नाम मेटिनु हुँदैन, उहाँको छाप मेटिनु हुँदैन। हामी जहाँ कतै गए पनि हामीले प्रभुको नामलाई चिनाउनुपर्छ अनि प्रभुको छाप हामीमा देखिने, क्लियर देखिने हुनुपर्छ। चाहे हामीले धन कमाउँदा होस्, थुप्रै पैसा दिने मान्छे आओस् अथवा दुःख कष्टको सामना गर्नु परोस्, याकुब 1:12 भने जस्तो दुःख कष्टको सामना गर्नु परे पनि अनि हामीले जस्तै इज्जत पाउने ठाउँमा गए पनि हामीले प्रभुको छाप र प्रभुको नाम हामीबाट मेटाउनु हुँदैन अनि हामी असली सिक्का बन्न पुग्छौँ। कष्टमा, पीडामा, जस्तो सुकै सङ्कष्टमा पनि हामी प्रभुदेखि टाढा हुँदैनौँ भने, मण्डलीदेखि टाढा हुँदैनौँ भने, एक सिक्काबाट अर्को सिक्कामा छुटेर जाँदैनौँ भने चाहिँ बल्ल त्यसले शिर पाउँछ, शिरमा सजिन पाउँछ। त्यस्तै आज तपाईँ र म पनि हामी सबैजना प्रभुलाई विश्वास गर्ने मण्डलीहरू चाहिँ एक झुप्पा भयौँ भने त्यो बहुमूल्यको हुन्छ। तर टुक्रा टुक्रा म आफै गर्न सक्छु, यति मैले गाउन सक्छु, यति मैले बजाउन सक्छु, यति मैले प्रचार गर्न सक्छु, मैले यति प्रचार गरेँ भने अरू मान्छेहरू पनि सुन्ने मान्छे थुप्रै हुन्छ, सुन्ने मान्छे मात्रै भएर हुँदैन। तर हामी एक अर्कामा एकदमै जोडिएर मिलापमा बसेर मात्रै हामी मूल्यवान, हाम्रो मूल्य मान्यता बढ्न सक्छ। यसकारण हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ। हाम्रो हराइरहेको आत्माहरूलाई हामी निहालौँ, हराइरहेको आत्माहरूको लागि प्रार्थना गरौँ अनि त्यो धुलोबाट, त्यो हिलोमा, हाम्रो घरभित्रै ओझेलमा हराइरहेका मानिसहरूको लागि प्रार्थना गरौँ। तिनीहरूको लागि हामी बत्ती बन्नुपर्छ, हामी उज्यालो बन्नुपर्छ, हामीमा परमेश्वरको वचन हुनुपर्छ र हामीले उज्यालो बालिदियौँ भने त्यो कुराहरू हामीले येशूको नाउँमा किनिएकाहरू, येशूको नाउँमा बोलाइएका व्यक्तिहरूलाई हामीले भेट्न सक्छौँ अनि हामीले पाउन सक्छौँ। अनि हामीले पायौँ भने बल्ल हामी सबैजना सँगै भएपछि, एउटै भएपछि बल्ल हाम्रो मूल्य र मान्यता अझै बढ्न सक्छ। आजको यो दृष्टान्तले यही कुराहरू बताउँछ। आज मैले पाएको आशिष यहाँहरूको बिचमा भन्न पाएको छु। म त्यस्तो ठुलो प्रचारक होइन, मैले त्यस्तो वचनको धेरै रहस्यहरू खोल्न सक्दिनँ, तर पनि मैले पाएको आशिष मैले यहाँहरूको बिचमा बाँडेको छु। अनि मलाई लाग्छ अनि हजुरहरूले सधैँभरि पढिराख्नु भएको, बाँडिराख्नु भएको यो खण्डहरू हो, वचन बाँड्दै गर्नुभएको खण्डहरू हो। तपाईँहरूले छुट्टै आशिष पाउनुभएको हुनसक्छ, मैले छुट्टै आशिष पाएको हुनसक्छ। मैले पाएको आशिष यहाँहरूको बिचमा बाँड्न पाएको छु। परमेश्वरलाई धेरै धन्यवाद र यो समय दिनुभएको लागि पनि आदरणीय पास्टर नन्दी रसाइलीज्यूलाई धेरै धन्यवाद। अनि यहाँहरू सम्पूर्णले सुनिदिनु भयो। परमेश्वरले सम्पूर्णलाई प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्। यो वचनको समयलाई म यत्तिकै राख्दछु। सबैजनालाई जय मसीह। बाँकी समय म आदरणीय पास्टर नन्दी रसाइलीज्यूलाई दिन्छु।
आमेन, हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। लगायत आदरणीय बहिनी एस्तरलाई म ठुलो तालीसाथ म उहाँलाई धन्यवाद दिन चाहन्छु। एकदम असल वचन आज हामीले सुन्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र अब हामी वचनको लागि धन्यवादको लागि प्रार्थना गरिदिनु हुने आदरणीय हाम्रो महात्मा हुनुहुन्छ सुरेश लिम्बूले वचनको लागि धन्यवादको लागि प्रार्थना गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
हुन्छ, यहाँ सबैलाई जय मसीह।
जय मसीह।
आजको हाम्रो यहाँ बिहान भएको छ नेपालमा। मेरो नाम चाहिँ सुरज लाम्बा हो। म नेपालमा सेवकाई गर्छु। इन्डियाबाट आएको हो नेपालमा मिनिस्ट्री गर्नको लागि आजभन्दा केही वर्ष, 3-4 वर्ष पहिला। र थुप्रै कुराहरू थिए। जब यहाँ आउँदाखेरि हाम्रो आदरणीय पास्टर रोबर्ट पास्टरहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई मिठो मिठो प्रभुको वचनहरू खुवाइरहनु भएको छ र हामी त्यही वचन पाएर बलियो हुँदै अगाडि बढिराखेका छौँ र प्रभुलाई महिमा होस्। हुन्छ, आउनुहोस् हामी वचनको धन्यवादको प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यस बिहानी। प्रभु, अरू ठाउँमा राति भएको छ, हाम्रो यहाँ बिहान भएको छ र प्रार्थना गर्छौँ आज तपाईँको छोरीद्वारा हामीले वचन सुनेका छौँ। वचन तपाईँ आफै हुनुहुन्छ र तपाईँले नै प्रभु आफ्नो छोरीलाई ती रेभलेसन्सहरू, ती प्रकाशहरू दिनुभयो, धन्यवाद। आफ्नो छोरीलाई अझै ज्ञान बुद्धिमा अझै तपाईँका भित्रका गहिरा र गुप्त कुराहरू तपाईँले दिनुहोस्। तपाईँले भन्नुभएको छ यर्मिया 33:3 मलाई पुकार र म तँलाई गहिरा र गुप्त कुराहरू भन्नेछु जो तैँले जान्दैनस्। बुबा धन्यवाद, जुन वचन आज हाम्रो बिचमा पस्किएको छ हामी यो वचनद्वारा जिउन सकौँ। प्रभु, वचन धेरैले सुन्छन् तर धोका आफैलाई दिन्छन्, कारण पालन नगरेको कारण। बुबा, आजको वचनले हाम्रो हृदयलाई तृप्त पारेको छ। बुबा, हामी प्रार्थना गर्छौँ, हामी सुन्दै थियौँ यी दिनहरूमा मण्डलीमा भएको समस्या, राम्रो गीत भजन नाच्ने कुरा उफ्रिने कुराहरू भयो भने मानिसहरू रुचि राख्छन्, तर तपाईँको वचनदेखि मानिसहरू कोसौँ टाढा छन्। बुबा, तपाईँको वचनमा जिउन मानिसहरूलाई दिनुहोस्, तपाईँको शक्तिमा जिउन मानिसहरूलाई दिनुहोस्, तपाईँको प्रभु वचनभित्र रहन मान्छेलाई दिनुहोस्, ताकि प्रभु हामी अझै बलियो भएर तपाईँका जातिहरू जित्न सकौँ। धन्यवाद, तपाईँको छोरीलाई आशिष दिनुहोस् र अझै उन्नति गर्नुहोस्। धन्यवाद यो जुम सेवकाईको लागि, येशू ख्रीष्टको चाहिँ पवित्र नाममा आमेन, आमेन। हुन्छ पासुवा, जय मसीह, समय दिनु।